अमरसिंह राईलाई तृणमूल कंग्रेसले उम्मेद्वार बनाएकोमा दार्जिलिङ हिल तृणमूल कंग्रेस अध्यक्ष एल बी राईले खुसी व्यक्त गरेका छन्।
हामीहरू सँगसँगै हुँदाखेरि कलकत्तामा उहाँलाई जब टिकट डिक्लेयर गरेपछि पार्टीको समर्थकहरूलाई हामीले भनेको छौँ, अब हामी पूर्ण रूपले खट्छौँ, किनभने क्यान्डिडेट हाम्रो हो। र त्यस कारणले गर्दाखेरि अब मोर्चाले हामीलाई समर्थन गरेको छ। हामी मिलेर पहाडको विकासको लागि हामी अगाडि बढ्ने प्रयासमा छौँ। र पहिला त हामीले जित्नु पर्यो र जित्ने त हामी निश्चित नै छौँ। हेर्नुहोस्, हामीसँग गोजामुमो छ, हामी पनि छौँ, प्लस अरू अब अझै हामीहरू पनि त यसलाई पनि त विस्तार गरेर अरू दलले पनि जुन किसिमले बहुमतले हामीले पाउने छौँ त्योभन्दा ज्यादा बहुमतले हामी जित्ने योपालि चान्सेसमा छौँ हामीहरू। अब हेर्नुहोस्, यो मतलब हिजो टुङ्गो हुँदाखेरि उहाँनिर मतलब आउने आगामी 10 तारिकको दिन आउनुहुन्छ है। यसको लागि हाम्रो गोजामुमोको अध्यक्ष विनय तामाङ र जेनरल सेक्रेटरी अनित थापा उहाँले रिक्वेस्ट गर्नुभयो र त्यसमा हामीले पनि रिक्वेस्ट गऱ्यौँ र हामीले रिक्वेस्ट गर्दाखेरि उहाँनिर मतलब 10 तारिकको अप्रेलको दिन चाहिँ मतलब दार्जिलिङ आउने सम्भावना छ।
चुनाव पत्र लिएर पार्टीको जनसभा कहाँ गर्छ, कहिले गर्छ, कुनै मिति तय गर्नुभएको छ?
अब यसको निम्ति अब हामीले मतलब चुनावको लागि त एउटा कमिटी बनाउनु पर्यो। चुनाव कमिटी बनाउँदाखेरि हामी गोजामुमोसँग मिलेर पहिला चुनाव कमिटी बनाउँछौँ र उसको बादमा हामीले कुन कुन जग्गामा जनसभाहरू गर्नुपर्ने, कुन कुन जग्गामा हामीले क्याम्पेसिङहरूको जरुरत छ, हामीले कहाँनिर कमजोरी छौँ र उहाँहरू कहाँनिर कमजोरी छ, यो मतलब तालमेल मिलाएर हामीहरू अर्गनाइज जाने पक्षमा छौँ। तर पहिला हामी जानुभन्दा अगाडि त हामी चुनाव कमिटी बनाउनु पर्यो र चुनाव कमिटी हामीहरू गोजामुमोसँग मिलेर बनाइहाल्छौँ। नाखुस भन्ने कुरो होइन। हेर्नुहोस्, यो चाहिँ आचार संहिताले हामीलाई एसडिओ साहबले जब खबर दिइसकेपछि मैले कलकत्ताबाटै बाई टेलिफोनिक अर्डर गरेँ कि जति पनि पार्टीको झन्डाहरू छ हाम्रो हटाइदिनु भनेर अफिसियली आचार संहिताको उस निर्देशअनुसार उहाँले भन्नु चाहेको हुनाले गर्दाखेरि चाहिँ हामीले प्रत्येक जग्गाको झन्डा निकाल्नु लगाउने मैले निर्देश पार्टीको कार्यकर्तालाई दिएको हो। अन्त जुन चाहिँ कुरा आएको थियो यहाँ सुन्नु, सबले पहाडमा एउटा सेन्टिमेन्टल इस्यु थियो कि भूमिपुत्र हुनुपर्छ, भूमिपुत्र हुनुपर्छ भनेर। र योपालि अब हाम्रो टिएमसी पार्टीबाट सुश्री ममता ब्यानर्जी हाम्रो पार्टी अध्यक्षको तर्फबाट र अरू विश्वासको तर्फबाट भूमिपुत्र नै सेलेक्सन गरेको छौँ। कि अमरसिंह राई भूमिपुत्र होइन, भूमिपुत्र नै सेलेक्सन गरेको छौँ। र जुन किसिमले विगतको दिनमा बाहिरबाट आएर यहाँनिर इलेक्सनहरू लडेर जितेर गएर एमपीहरूलाई खोज्नु, एउटा सानो रिकमेन्डेसनको लागि हामीले तर्पिनु पर्थ्यो। अब त्यो सब तर्पिनु चाहिँ मतलब हुँदैन त्यस्तो किसिमको। र हाम्रै एमपी हुन्छ, हाम्रै यहाँनिर उस भएको हुन्छ, तर त्यस कारण गर्दाखेरि भूमिपुत्र दिएको छ। र जहाँसम्म मलाई लाग्छ अमरसिंह राई एकजना निष्पक्ष र एकदम मतलब इमान्दारी मान्छे हुनुहुन्छ। उहाँ जस्तो मान्छे पाउनु, एउटा पहाडले एउटा एमपीको रूपमा पाउनु र हाम्रो टिएमसी क्यान्डिडेटको उम्मेदवार त हुनु, यो हाम्रो लागि एउटा ठुलो सौभाग्यको कुरो हो। र यस कारणले गर्दाखेरि म अपिल गर्न चाहन्छु, हाम्रो कार्यकर्ताहरू सबैजना अगाडि आएर उत्साहितसँग भोलिदेखि नै गाउँ बस्तीमा गएर क्याम्पेनिङ गर्ने। हामी पनि पार्टीको तर्फबाट मिटिङ राख्छौँ, मिटिङ राखेर गाउँ गाउँ बुथ बुथमा गएर हामीहरू मतलब क्याम्पेनिङ गर्ने पक्षमा छौँ। जुन चाहिँ एयरपोर्टमा हाम्रो टिएमसीको समर्थकहरू, गोजामुमोको समर्थकहरू देखियो, त्यो त उत्साहित नै हो नि, होइन भन्दैन। यस्तो हजार गाडी ताँत लिएर हेर्नु, सिलगढीमा 2-2.5 घन्टा ट्राफिक जाम हुने गरी मान्छे त भेला हुँदैन थियो। यो नै उत्साहित हो, यो नै हाम्रो सर्वप्रथम मतलब फर्स्ट हाम्रो उसनै जित हो। कलकत्ताबाट आउँदैछु, उहाँहरूसँग झर्दैछु, तपाईँहरूको सामुन्ने बसिरहेको छु। क्यान्डिडेटलाई हामीले सेवा गरेर हामीले तल सुकुनासम्म लिएर छोडेको। पार्टीमा जो क्यान्डिडेट देख्छ हेर्नुहोस्, अरू हाम्रो क्याडरहरू खुसी नहुने भन्ने कुरो होइन। हामी 100% खुसी छौँ, किनभने अमरसिंह राई जस्तो मतलब नेतृत्व मिलेको छौँ। फेरि हाम्रो जुन चाहिँ मतलब एलायन्स हुँदैछ गोर्खा जनमुक्ति मोर्चासँग, विनय तामाङ अनि थापा जस्तो मान्छेसँग हाम्रो एलायन्स हुँदैछ, यसको लागि त खुसी व्यक्त छौँ हामीहरू, हामी जित्छौँ पनि। पार्टीले हेर्नुहोस्, पार्टीले के गर्छ कसो गर्छ त्यसमा म उस गर्नु चाहदिनँ र पार्टीले जे डाइरेक्सन र जे निर्देश दिएको हुन्छ त्यो पालन गर्ने कर्तव्य हाम्रो हो। त्यो कुरो कसैसँग त मेरो बातचितै भएको छैन।
त्यो अनलाइन खबर म्यागजिनहरूमा यो भाइरल भइरहेको छ, यसलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यस्तो किसिमको बगमफुसे कुरा म विश्वास पनि गर्दिनँ। अनलाइन गरोस् कि फेसबुक गरोस् केही पनि छैन, तर सत्यता यही हो, हामी पार्टीलाई जिताएर छोड्छौँ र कसैसँग हामीहरू यहाँ भेट पनि भएको छैन। कि अहिले डाइरेक्ट आएर तपाईँहरू समक्ष, म कलकत्ताबाट डाइरेक्ट आएर समक्ष तपाईँहरू समक्ष बस्दैछु र कसैसँग न त इन्टरभ्यू भएको छ न कसैसँग वार्ता भएको छ। जहाँसम्म देख्दैछु अहिलेको उसमा हाम्रो अहिले कोही पनि फ्याक्टरै होइन, फ्याक्टरै होइन। हामी जहाँसम्म हुन्छ कुनै पनि पार्टीलाई हामीहरू आज गोजामुमो हामी मिलेर जित्ने पक्षमा छौँ। हाम्रो लागि कुनै पनि फ्याक्टर होइन, हाम्रो लागि फ्याक्टर यति हो, हाम्रो लागि पहाडको विकास।
पहाडको उन्नति नै फ्याक्टर हो।
गोरा मोमोले अहिलेसम्म कुनै नाम सार्वजनिक गरेको छैन। गोरा मोमोलाई के भन्नुहुन्छ, कुनै अपिल गर्नुहुन्छ कि सघाउनुपर्छ भन्नु तपाईँहरू?
मुनिस तामाङ र महेन्द्र पी लामाको अहिलेको डेटसम्म अहिले उनीहरूले नाम प्रपोज गरिरहेको छ गोरा मोमोले।
अब हेर्नुहोस्, उहाँहरूको मतलब आफ्नो आफ्नो राजनीतिक उसमा आफ्नो आफ्नो टेक हो होइन, आफ्नो आफ्नो। मैले भनिहालेँ, हामीलाई अरू पार्टीसँग, अरू राजनीतिक पार्टीले के गर्छ कसो गर्छ त्योसँग सरोकार छैन। हामी जित्ने निश्चित छौँ, हामी जित्छौँ। जुन चाहिँ हाम्रो एलायन्स भएको छ, यो एलायन्स नै दुईटा पार्टी नै पहाडमा दुईटा पार्टी नै शक्तिशाली छ, गोजमुमो र टिएमसी नै शक्तिशाली छ। र अरू पार्टीले के गर्छ कसो गर्छ त्यो उहाँहरूको रणनीति हो। तर जहाँसम्म विश्वास छ हामी 100% योपालि पहाडमा जित्छौँ। टिएमसीले अवश्य नै जितेर गएको छ, अमरसिंह राई अवश्य नै जितेर गएको छ।